यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मोरङ र सुनसरीमा आज हुने कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विराटनगरमा। गठबन्धनको सीमाबीच सरकार सफल रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जलविद्युत आयोजनाको लाइसेन्स होल्ड गरी काम नगर्नेहरूको लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि कुल जनसंख्याको 0.5% भन्दा कम भएका जात जातिलाई मात्र अल्पसंख्यकका रूपमा तोक्ने सरकारको निर्णय। नेकपा माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने र चेक गणतन्त्रको राजधानीमा रहेको एउटा विश्वविद्यालयमा गोली चल्दा 14 जनाको मृत्यु, 25 जना घाइते।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले इतिहासमै अरू सरकारले गर्न नसकेको कामहरू गर्न सफल भएको बताउनु भएको छ। मोरङ र सुनसरी जिल्लामा आज हुने विभिन्न कार्यक्रममा सहभागी हुन हिजो साँझ विराटनगर पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै सुशासन, समृद्धि तथा सामाजिक न्यायका निम्ति आफूले धेरै काम गरेको र त्यो काम सफल भएको बताउनुभयो। भ्रष्टाचारीलाई कार्यवाही गर्दै सुशासन कायम गर्ने विषयमा यो प्रकारको बहस र कार्यवाही प्रक्रिया इतिहासमै कुनै पनि सरकारले गर्न नसकेको उहाँको भनाइ थियो। उहाँले वर्तमान सरकार गठबन्धनको सरकार भएकाले यसका सीमा र अप्ठ्यारो भए पनि सबैलाई मिलाएर लैजानुपर्ने जिम्मेवारी आफ्नो रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले यो सरकारलाई नयाँ योजनाका साथ थप जिम्मेवारीका साथ अघि बढ़ाउने सोचमा आफू रहेको उल्लेख गर्नुभयो। सरकार विकास निर्माण र जनताको सेवाका पक्षमा नयाँ ढंगबाट अघि बढ़ेको पनि प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। सरकारले नयाँ योजना बनाएर मन्त्रालयलाई लक्ष्य दिने र त्यो पूरा नभए कड़ा रूपमा आफू प्रस्तुत हुने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको नामांकनका विषयमा सबै दल तथा सबै पक्ष मिलेर छलफल र बहस गर्दै शान्तिपूर्ण रूपले समाधान गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाको लाइसेन्स लिएर बस्ने तर काम नगर्नेहरूको लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले लाइसेन्स लिने, होल्ड गरेर राख्ने तर काम नगर्ने देशका लागि घातक रहेको र यसमा सरकार लचिलो हुन नपर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले विज्ञापन सम्बन्धी नीतिलाई सरल बनाउन र देशको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा रहेका बेला संचार उद्योगको रक्षा गर्नेतर्फ सोच्न संचार मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत उत्पादन र खपतका दृष्टिले हिउँदमा आयात गर्नुपर्ने र बर्खायाममा निर्यात गर्नुपर्ने परिस्थिति रहेको बताउनुभयो। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमको गुणस्तरीयता र विश्वसनीयतामा वृद्धि गर्न आवश्यक गृहकार्य गरिएको बताउनुभयो। हिजै प्रधानमन्त्री प्रचण्डले योजनाबद्ध र व्यवस्थित शहरको विकास गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आयोजित शहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको संयुक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले योजनाबद्ध शहरको विकास दीर्घकालीन रणनीतिका साथ ल्याइएको भन्दै गम्भीरतापूर्वक कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भौगोलिक बनावट अनुसार विकास हुनुपर्ने तथा पूर्व पश्चिम र उत्तर दक्षिण दुवैतर्फ जोड्ने विकास मुलुकको आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरणको क्षेत्रमा धेरै नीतिगत र कानूनी सुधार जरूरी रहेकाले अहिलेको वस्तुगत अवस्थिति सम्बोधन गर्ने गरी ऐन निर्माण हुनुपर्नेमा जोड़ दिनुभयो। छलफलमा शहरी विकास मन्त्री सीता गुरूङले आयोजनाको संख्या र बजेटको सीमितताका बीच काम गर्नुपर्ने अवस्था रहेको बताउँदै व्यवस्थित शहर बनाउने परियोजनालाई पनि राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर काम अघि बढ़ाउनु पर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोले रूख कटानको कानूनी प्रक्रिया लामो हुँदा विकास आयोजनाको काम प्रभावित भएको, काठ निर्यातको भन्सार नीति वैज्ञानिक नभएकाले मन्त्रालय त्यसको समाधानमा केन्द्रित भएको उल्लेख गर्नुभयो। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले वन र विकासलाई एक अर्काको सहयोगी अंगको रूपमा अगाडि लैजाँदा विकासलाई प्रभावकारी रूपमा अघि बढ़ाउन सकिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकको राजनैतिक परिवर्तनमा उल्लेख्य भूमिका खेलेको रोल्पाको विकासलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। रोल्पाका सांसद एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन नेतृत्वको प्रतिनिधि मण्डलले बजेट अभावका कारण शहीद मार्ग निर्माणमा ढिलाइ भएको सम्बन्धमा प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुझाउनु भएको ध्यानाकर्षण पत्र बुझ्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शहीद मार्ग निर्माण तथा कालो पत्रका लागि तत्काल काम अघि बढ़ाइने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशलाई हिजो पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले नवनियुक्त न्यायाधीशहरू सारंगा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले उहाँहरूलाई न्यायाधीश पदमा नियुक्त गर्नुभएको थियो। संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा 6 जनाको नाम अनुमोदन गरेको थियो। सरकारले राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि कुल जनसंख्याको 0.5% भन्दा कम जनसंख्या भएका जात जातिलाई मात्रै अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कलाई आधार मानी कुल जनसंख्याको 0.5% भन्दा कम जनसंख्या रहेका दलित बाहेकका जात जातिलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन दफा 2 को खण्ड ख को प्रयोजनको लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसंख्याको 0.5% भन्दा कम जनसंख्या रहेका अल्पसंख्यक जात जाति दलित बाहेकलाई अल्पसंख्यकको रूपमा तोक्ने भन्ने निर्णय भएको छ। यो जनगणना नयाँ भएको भएर यो निर्णय गरिएको आज। र त्यसै गरेर यो मन्त्री परिषद सामाजिक समितिबाट पेश भएको सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
सरकार यस्तै हिजोको मन्त्री परिषद बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080, अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 र राष्ट्रिय बालबालिका नीति 2079 स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रत्येक प्रदेशमा एक एक मतदान स्थल तोकेको छ। आयोगले कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर, मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर धाम, बागमती प्रदेशका लागि भुटनदेवी मावि प्राविधिक शिक्षालय हेटौँडा, गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरा, लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्रको भवन घोराई दाङ, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा भवन धनगढ़ीलाई मतदान स्थल तोकेको छ। प्रत्येक मतदान स्थलमा दुई दुई मतदान केन्द्र रहने गरी 7 मतदान स्थल र 14 मतदान केन्द्र तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै तोकिएका मतदान स्थलमा प्रदेशसभाका सदस्यका लागि मतदान गर्न तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नका लागि बेग्ला बेग्लै मतदान केन्द्र रहेको जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 8.50% वार्षिक ब्याजदर। मुद्दती खातामा 10.103% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको केन्द्रीय पदाधिकारी बैठकले विधान सम्मेलन अगाडि स्थायी समिति र केन्द्रीय समिति बैठक गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले पार्टीको विधान सम्मेलनको तयारी स्वरूप विधान मस्यौदा तयार पार्न 7 सदस्यीय मस्यौदा समिति गठन गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार समितिमा उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरूङ, उपमहासचिवहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन र जनार्दन शर्मा तथा सचिवहरू गणेश शाह र राम कार्की हुनुहुन्छ। यस्तै बैठकले पार्टीको विशेष रूपान्तरण अभियान सफल भएको निष्कर्ष पनि निकालेको छ। बैठकले अभियानबाट पार्टी चलायमान र गतिशील भएको र भिन्न रूपमा अभियानलाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकले देशैभरि पालिका स्तरमा जनपरिचालन सहित यही पुस 16 गते पार्टी रूपान्तरण अभियान समापन गर्ने निर्णय पनि गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा भएको समानुपातिक निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउन कठिन हुने बताउनु भएको छ। नेपाली कंग्रेस मध्य प्रदेशको प्रथम सम्मेलनको हिजो जनकपुर धामको तिरहुतिया गाछीमा उद्घाटन गर्नुहुँदै सभापति देउवाले मधेसमा कांग्रेसलाई बलियो बनाउने कार्यमा आम कार्यकर्ता तथा नेतालाई अग्रसर हुन आग्रह गर्नुभयो। सभापति देउवाले मुलुकमा भएको हरेक परिवर्तनमा मधेसका जनताले ठूलो बलिदान दिएको बताउँदै संघीय गणतन्त्रको रक्षाका लागि मधेस प्रदेशका जनता बढ़ी सजग र सचेत रहन आवश्यक भएको बताउनुभयो। पार्टीका उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले 70 वर्षको लड़ाईपछि प्राप्त भएको संघीय गणतन्त्रलाई देशका कुनै पनि शक्तिले हल्लाउन नसक्ने बताउँदै वर्तमान संविधानको विरूद्धमा हुने हरेक गतिविधिमा मधेसले खबरदारी गर्न जरूरी रहेको बताउनुभयो। अर्का उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले संघीयतालाई बलियो बनाउन आवश्यक पर्ने कानूनको निर्माण अध्यादेश मार्फत भए पनि सरकारले ल्याउने पक्षमा रहेको बताउनुभयो। कांग्रेसका महामन्त्री गगन थापाले आम जनता संघीयता तथा गणतन्त्रको विपक्षमा नभई कुशासन भ्रष्टाचारको विरूद्धमा रहेको बताउनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले मुलुकमा सुशासन तथा जनताको आकांक्षा अनुसारको विकासको चाहना पूरा गर्नका लागि इमानदारीपूर्वक अगाडि बढ़न आवश्यक भएको बताउनुभयो। पार्टी प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक अवस्थामा सुधार हुन थालेको बताउँदै संघीयतालाई बलियो बनाउन सरकार अगाडि बढ़ेको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले बेलायतसँग नेपालले 100 वर्ष अघि गरेको मैत्री सन्धि विगतमा गरिएको बलियो अन्तर्राष्ट्रिय संयन्त्र भएको बताउनु भएको छ। नेपाल बेलायत मैत्री सन्धिको 100 वर्ष पूरा भएको अवसरमा हिजो सन्धिमा हस्ताक्षर भएको स्थल सिंहदरबारको प्रेक्षालयमा आयोजित समारोहमा परराष्ट्र मन्त्री साउदले नेपाल र बेलायतबीच 2 शताब्दी अघि सन् 1816मा कूटनीतिक सम्बन्ध स्थापित हुँदा मैत्री सन्धिले दुई देशबीचको चिरस्थायी मित्रता र विश्वासलाई सुदृढ़ बनाएको उल्लेख गर्नुभयो। सो अवसरमा नेपालका लागि बेलायतका राजदूत रोब फेनले विश्वका उदयमान दुई छिमेकी भारत र चीन बीचमा रहेको नेपालले ती देशले गरेका प्रगतिबाट लाभ लिन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाल र श्रीलंका बीच व्यापार तथा लगानी वृद्धिका साथै पारस्परिक हित र चासोका सबै विषयमा छलफल भएको छ। नेपाल श्रीलंका संयुक्त आयोगको हिजो काठमाडौँमा भएको बैठकमा व्यापार तथा लगानी अभिवृद्धि, दुई देशबीच हवाई सम्पर्क विस्तार, संस्कृति, पर्यटन एवं शिक्षा क्षेत्रमा सहकार्य, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र बहु क्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाड़ीको प्रयास बिमस्टेक प्रक्रियालाई सुदृढ़ गर्ने तथा क्षेत्रीय सहयोगका साथै बहुपक्षीय मञ्चमा सहकार्य गर्ने सम्बन्धमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपालको नेतृत्व परराष्ट्र मन्त्री एनपी साउद र श्रीलंकाको नेतृत्व त्यहाँका विदेश मन्त्री एमयूएम अली साबरीले गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा वायुसेवा निगम सुधार र आगामी योजनाबारे छलफल भएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वायुसेवा निगमलाई सुधार्न विभिन्न प्रयास भइरहेको बताउनुभयो। मन्त्री किराँतीले करोड़ौं घाटा बेहोरिरहेको चिनिया जहाज बिक्री गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। समितिका सभापति राजकिशोर यादवले ईयूको कालो सूची जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री कार्यालयलाई पत्राचार गरिने बताउनुभयो। राष्ट्रिय योजना आयोगले माघ मसान्तभित्र 16औं आवधिक योजना सार्वजनिक गर्ने भएको छ। सिंहदरबारमा हिजो आयोजित पत्रकार भेटघाटमा आयोगका प्रवक्ता यमलाल भूषालले जाजरकोट भूकम्पका कारण कार्यतालिकामा फेरबदल भए पनि माघ मसान्तसम्ममा 16औं योजना सार्वजनिक गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16औं योजनाले उत्पादन वृद्धि सहितको रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले नेपालले दिगो विकास लक्ष्य प्राप्तिमा 42% प्रगति हासिल गरेको बताउँदै संयुक्त राष्ट्रसंघका अन्य मुलुकहरूभन्दा नेपालको अवस्था राम्रो रहेको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले विगतका कमी कमजोरीलाई सुधार गर्दै 16औं योजनालाई वस्तुनिष्ठ र कार्यान्वयन योग्य बनाउन सरकारवाला निकाय र विज्ञसँग घनीभूत छलफल गरिएको जानकारी दिनुभयो। जलवायु परिवर्तन सम्बन्धी कानून बनाउन जारी परमादेश बमोजिम हालसम्म कानून नबनाएको भन्दै सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतले 2075 पुस 10 गते दिएको परमादेश अनुसार सरकारले अहिलेसम्म कानून नबनाएको उल्लेख गर्दै अधिवक्ता पदमबहादुर श्रेष्ठले अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको हो। सो मुद्दामा यही पुस 12 गते सुनवाई हुनेछ। दाङ जिल्लाका सामुदायिक वन समूह सिमसार क्षेत्रको संरक्षणमा लागेका छन्। पछिल्लो समय सिमसार क्षेत्र सुक्दै जान थालेपछि सामुदायिक वन समूहले त्यस्ता क्षेत्रमा पोखरी निर्माण गरी माछा पालन गरी आमदानीसँगै सिमसार क्षेत्रको संरक्षण पनि गर्न थालेका छन्। दाङबाट संवाददाता प्रेमबहादुर रामजाको यो रिपोर्ट।
सिमसार क्षेत्र सुक्न थालेपछि दाङका केही सामुदायिक वनले भने त्यसको संरक्षणसँगै आमदानी गर्न थालेका छन्। गढवाको गोबरडिया सामुदायिक वन समूहले सिमसार क्षेत्र संरक्षणका लागि पोखरी निर्माण गरेर सिमसार क्षेत्र संरक्षण गर्नुका साथै आमदानीको स्रोत समेत बनाउन थालेको हो। वन समूहका अध्यक्ष शिव प्रसाद यादव।
यसबाट भएको आमदानीलाई चाहिँ समूहको कोषभित्र राखेर यसलाई नै संरक्षण गर्ने र वनमा भएको गतिविधिहरूलाई पैसालाई त्यसमा हामीले खर्च गर्ने गरेका छौं।
सिमसार क्षेत्रमा रहेको पानी जमिन मुनि भासिन थालेपछि वन समूहले पोखरी निर्माण गरेर माछा पाल्नुका साथै आसपासको वातावरण हराभरा बनाएको छ। यस्तो कार्यले सिमसार क्षेत्रको संरक्षण हुनुका साथै वन वातावरण तथा जैविक विविधता संरक्षणमा समेत ध्यान दिइएको पाइएको छ। नागरिक अगुवा गंगाराम भट्टराई।
हामी बाहिरको समुदायले पनि यहाँ आएर हेरेर देखेर सिकेर आफ्नो गाउँ समाजमा आफ्नो टोल बस्तीमा यो लेभलमा काम गर्न जरुरी छ भन्ने एउटा गतिलो सिकाइ पनि हामीलाई प्राप्त भएको छ अथवा मिलेको छ।
जिल्लाका सामुदायिक वन समूहले सिमसार क्षेत्रको संरक्षणका लागि आफ्नो कोष, प्रदेश तथा संघीय सरकारको बजेट मार्फत पोखरी निर्माण गरेर जैविक विविधतामा समेत सहयोग गर्ने गरेका छन्। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ।
अब केही अन्तर्राष्ट्रिय समाचार। चेक गणतन्त्रको राजधानी प्रागमा रहेको एउटा विश्वविद्यालयमा गोली चल्दा 14 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। 24 वर्षका एक व्यक्तिले चार्ल्स विश्वविद्यालयमा गोली चलाएको र सुरक्षा कारवाहीमा उनको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। गोली चलेपछि मानिसहरूको भागदौड़ मचिएको थियो। कतिपय छतबाट समेत हाम फालेका प्रत्यक्षदर्शीहरूले बताएका छन्। राष्ट्रपति पीटर पावेलले विश्वविद्यालय क्षेत्रमा गोली चलेको घटनाबाट आफू स्तब्ध भएको बताउनु भएको छ। अमेरिकाले गाजामा थप इजरायली बन्धकहरूको रिहाई र नयाँ युद्धविरामको विषयमा गम्भीर वार्ता भइरहेको जनाएको छ। उता इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने प्यालेस्टाइनी क्षेत्रमा इजरायल सुरक्षा बलहरूसँग युद्धरत हमासको उन्मूलन नभएसम्म गाजामा कुनै युद्धविराम नहुने बताएपछि अस्थायी युद्धविरामको सम्भावना अनिश्चित बनेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले उल्लेख गरेको छ। यसैबीच गत अक्टोबर 7मा इजरायली आक्रमण शुरू भएदेखि हालसम्म गाजा पट्टीमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 नागेको हमास निकट संचार कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार पीड़ित मध्ये 8,000 भन्दा बढ़ी बालबालिका, 6,200 महिला छन्। आक्रमणमा 52,000 भन्दा बढ़ी व्यक्ति घाइते भएका छन् भने 6,700 भन्दा बढ़ी व्यक्तिहरू अझै बेपत्ता रहेका छन्। इजरायली हमलामा 310 चिकित्सा कर्मचारी, 35 सैन्य कर्मचारी तथा 97 जना पत्रकारहरूको मृत्यु भएको विवरण थप भएको छ। उत्तरपूर्वी चीनको होइलोङजियाङ प्रान्तको जिक्सी शहर स्थित कोइला खानीमा दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। आधिकारिक तथ्याङ्क अनुसार गत वर्ष मात्र 168 वटा खानी दुर्घटनामा 245 जनाको मृत्यु भएको थियो। भारतले चिसोबाट जोगिन 4 वर्ष मुनिका बालबालिकामा प्रयोग हुँदै आएको कफ सिरप औषधिमा प्रतिबन्ध लगाएको छ। भारतमै निर्मित कफ सिरपको सेवनबाट गत वर्ष गाम्बिया र उज्बेकिस्तानमा बालबालिकाको मृत्यु भएको भन्ने घटनापछि सरकारले उक्त औषधि बिक्री वितरण गर्न रोक लगाएको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। भारतमा पनि यस्तै कफ सिरप औषधि सेवन गर्दा सन् 2019 र 2020मा कम्तीमा 12 जना बालबालिकाको मृत्यु भएको समाचार प्रकाशमा आएको थियो। औषधि उत्पादक कम्पनीले भने आफ्नो औषधि प्रयोगका कारण बालबालिकाको मृत्यु भएको समाचारको खण्डन गर्दै आफ्नो औषधिमा त्यस्तो कुनै खराबी नरहेको दावी गर्दै आएको छ। अब आर्थिक समाचार।
नारायणगढ़ मुगलिन सड़क खण्डको तुइन खोलामा पुल निर्माण गर्न यही पुस 7 गतेदेखि दैनिक 4 घण्टा सवारी आवागमन बन्द हुने भएको छ। पुस 7 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द गरेर काम गरिने नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ़ मुगलिनले जनाएको छ। नारायणगढ़बाट मुगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेटीसम्म रोकिनेछन् भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म रोकिनेछ। यसैगरी काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मुगलिन बजारदेखि मनोकामना केबल कारसम्म र मालवाहक सवारी साधन लेवाटारमा रोक्नुपर्नेछ। पोखराबाट आउने यात्रुवाहक सवारी साधन बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई 1700 फाँटमा रोक्नुपर्ने आयोजनाले जनाएको छ। सो सड़कमा 19वटा पुल मध्ये 4वटा 4 वर्ष अघि निर्माण भएका छन् भने बाँकी 15वटा पुलको काम एकैसाथ थालिएको थियो। 24 महिना ठेक्का अवधि भएको म्याग्दीको एक सड़क आयोजना एक वर्षभित्रै निर्माण सकिएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सड़क अन्तर्गत म्याग्दीको बेनी नगरपालिका कालीपुलबाट गलेश्वर जोड्ने बेनी गलेश्वर खण्डको कालोपत्र गर्ने आयोजना लक्ष्य भन्दा एक वर्ष अघि नै सकिएको हो। बेनी जोमसोम कोरोला सड़क खण्ड अन्तर्गत ठेक्का लागेका खण्ड मध्ये सबभन्दा छिटो छोटो समयमा धेरै काम गरेको खण्ड बेनी गलेश्वर रहेको योजनाका इन्जिनियर अच्युत विलास पन्तले जानकारी दिनुभयो। यस अघि छोसेर कोरोला खण्डको 18 किलोमिटर ग्राभेल गर्ने काम पनि लक्ष्य अघि नै सकिएको थियो। जिल्ला प्रशासन कार्यालय पर्साले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी परेको उजुरी मध्ये हालसम्म 459 वटा उजुरी फर्च्योट गरेको छ। अनलाइनबाट दर्ता भएका 1875 उजुरी मध्ये छलफल विधिबाट 459 वटा उजुरी पीड़ितको पक्षमा फर्च्योट गरिएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले जानकारी दिनुभयो। पोखराको फेवा किनारामा आयोजना हुने 25औं सड़क महोत्सवको तयारी तीव्र पारिएको छ। हरेक वर्ष अंग्रेजी नयाँ वर्षमा आयोजना हुने सड़क महोत्सवको रजत जयन्तीमा विशेष कार्यक्रम आयोजना गर्ने रेस्टुरेन्ट एन्ड बार एसोसिएशन रेवानले जनाएको छ। नेपालको अन्तर्राष्ट्रिय ब्रान्ड बनेको पोखराको सड़क महोत्सवमा 5 दिनसम्म सड़कमै खाउँ सड़कमै रमाउ भन्ने नारा सहित रैथाने उत्पादनलाई विशेष जोड़ दिएको महोत्सव संयोजक विश्वराज पौडेलले जानकारी दिनुभयो।
अर्जुन श्रेष्ठ। अब खेल समाचार।
प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा विभागीय क्लब एपीएफले विजयी शुरूआत गरेको छ। एपीएफले विजयी शुरूआत गर्ने क्रममा सुदूरपश्चिम प्रदेशको महिला टोलीलाई 23 बल बाँकी छँदै 9 विकेटले पराजित गरेको हो। मूलपानी मैदानमा भएको खेलमा एपीएफले सुदूरपश्चिमले दिएको 88 रनको लक्ष्य 16.1 ओभरमा 1 विकेट गुमाउँदै भेट्टाएको हो। एपीएफका लागि अभिजित रहँदै ज्योति पाण्डेले 49 रन र इन्दु वर्माले 31 रन बनाए। त्यस्तै सीता राणा मगरले 4 रनको योगदान गरिन्। सुदूरका लागि ईश्वरी विष्टले 1 विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 87 रन बनाएको थियो। सुदूरका लागि दुई खेलाड़ीले मात्र दोहोरो अंकको रन बनाउन सके। कविता जोशीले 22 र सम्झना खड्काले 12 रनको योगदान गर्दा अन्य खेलाड़ीको दोहोरो अंकको रन बनाउन सकेनन्। एपीएफका लागि सोनु खड्काले 2 तथा सुमन विष्ट, इन्दु वर्मा र करुणा भण्डारीले एक एक विकेट लिए। त्रिविबी क्रिकेट मैदानमा भएको अर्को खेलमा बागमतीले मधेस प्रदेशलाई 28 रनले पराजित गरेको छ। त्रिविबी क्रिकेट मैदानमा बागमतीले दिएको 118 रनको लक्ष्य पछ्याएको मधेस प्रदेशले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 89 रन मात्र बनाउन सक्यो।
अजय बम। अब मौसम। आज देशभर आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। मोरङ र सुनसरीमा आज हुने कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विराटनगरमा। गठबन्धनको सीमाबीच सरकार सफल रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जलविद्युत आयोजनाको लाइसेन्स होल्ड गरी काम नगर्नेहरूको लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि कुल जनसंख्याको 0.5% भन्दा कम भएका जात जातिलाई मात्रै अल्पसंख्यकका रूपमा तोक्ने सरकारको निर्णय। नेकपा माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने र चेक गणतन्त्रको राजधानीमा रहेको एउटा विश्वविद्यालयमा गोली चल्दा 14 जनाको मृत्यु, 25 जना घाइते। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।